वेदहरूले गान गरेका छन्। पुराणहरू स्मृतिहरूमा भगवान वाराहको स्वरूपको गान गरिएको छ। श्री भक्तवत्सल भगवानको, श्री वाराह अवतार भगवानको पुत्र भन्दैन भयो।
जय जय
कसैले भगवानलाई माता बनाउन चाहन्छन्, कसैले भगवानलाई पुत्र चाहन्छन्, पुत्र रूपमा चाहन्छन्, कसैले भगवानलाई साथी बनाउन चाहन्छन्। जस्ता जस्ता इच्छा छन्, जस्ता जस्ता आकांक्षा छन्, ती आकांक्षा भगवानले पूरा गर्नुहुन्छ।
त्यो नानी डराएर भाइ।
युद्ध चाहनेका लागि भगवानले युद्ध पनि दिनुहुन्छ। तर युद्ध गर्नेले युद्ध मात्रै गर्छन्, जान्छन्। यहाँ त हिरण्याक्ष र हिरण्यकश्यपु, जो अहिले हिरण्याक्ष छ, यी त जय विजय भगवानका प्रिय पार्षद नै राक्षस बनेर आएका हुन्। भगवानले कहिलेकाहीँ लीला गर्ने प्रत्येक पात्र आफै पात्र बनाएर आफै खट्नुहुन्छ, भगवान आफै लाग्नुहुन्छ। त्यो लीला भक्तहरूको रक्षा गर्ने हो, त्यो उपक्रम त भगवानले हो गर्ने। आखिर हाम्रा भित्रमा, सबैका भित्रमा त्यो परब्रह्म परमात्मा भगवान नै विराजमान हुनुहुन्छ। सबैका प्रेरणादायक त भगवान हुनुहुन्छ। सनकादि महर्षिहरूले जो श्राप दिएका थिए त्यो श्राप देखाउनु पनि पर्ने थियो, उनीहरूको सम्मान राख्न पर्ने थियो। ब्रह्मवादी महर्षिहरूको श्राप वचनलाई सत्य बनाउनु पर्ने थियो। ब्रह्मवादी महर्षिहरूको, ब्रह्मवेत्ता महर्षिहरूको श्राप नै आज श्राप पुञ्जको रूपमा हिरण्याक्ष बनेर आएको थियो। हिरण्याक्ष त्रिलोकीमा घुम्यो, सर्वत्र घुम्छ। जलमग्न संसार थियो, सर्वत्र घुम्छ। यसमा भगवानको वाराह अवतार, भगवानले अवतार लिएर जब पुग्नुहुन्छ हिरण्याक्षलाई खोज्दै जानुहुन्छ भगवान। आफै मल्ल युद्ध गरिराख्नु भएको थियो। श्री वाराह अवतार भगवान
जय।
पृथ्वीलाई रसातलबाट लिएर आफ्ना दारामाथि पृथ्वी लिएर रसातलबाट भगवान भएर आउनुभयो। अब पृथ्वीलाई हरण गर्नेवाला राक्षस को हो, त्यसको खोजीमा भगवान हुनुहुन्छ। हिरण्याक्ष पनि पर पर घुम्दै थियो। उसले कहीँ सोचेको थिएन, कोही युद्ध गर्ने भेटिएन, म जस्तो बलशाली कोही अर्को हुने भएन, त्यस्तै सोचिरहेको थियो। भगवान वराह को राक्षस, सबैका अनन्त कोटि ब्रह्माण्डका मालिक, शास्ता जगन्यन्ता जगदाधार परब्रह्म परमात्मा भगवान आज बाराह बनेर आउनुभएको थियो। उहाँले खोज्दै हुनुहुन्छ कहाँ छ राक्षस, यता छ कि उता छ, तल छ कि माथि छ, सर्वत्र भगवानले खोज्दै हुनुहुन्छ राक्षसको खोजी। हेर्नु, उहिले उहिले त एउटा मात्रै राक्षस थियो, अब त संसारमा राक्षसै राक्षसले भरिएको छ। उहिले उहिले एउटा रावण कुम्भकर्ण थिए, एउटा हिरण्याक्ष र हिरण्यकश्यप थियो। अहिले हामीले घर घरमा हिरण्याक्ष र हिरण्यकश्यप पालेका छौँ। घर घरमा अहङ्कारले व्याप्त छ। भगवान हिरण्याक्षको खोजीमा भगवान हुनुहुन्छ। भेट्दै जाँदा हिरण्याक्षले देख्छ भगवानको स्वरूप। एकछिन त सशङ्कित हुन्छ हिरण्याक्ष, डराउँदछ। तर आखिर यसैसँग पो मेरो खुजुली, मेरो बाहुको बल देखाउने ठाउँ त यहीँ आए जस्तो लाग्छ हिरण्याक्षलाई। हिरण्याक्ष पनि सत्य हिसाबमा भगवानतर्फ लाग्छ। भगवान पनि हात उठाएर आइज आ आ बोलाउँदै हुनुहुन्छ भगवान।
हे हिरण्याक्ष, पातालको तल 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 समुद्रको तल रसातलमा लगेर लुकाउने हे हिरण्याक्ष, संसारको सृष्टिलाई आफ्नो अनुकूल बदलेर मै हुँ भन्ठानेर सर्वश्रेष्ठ मै हुँ भनेर घमण्ड जसले गर्छ नि, त्यसले भगवानको कानुन बमोजिम दण्ड सजाय प्राप्त गर्छ।
को हो भगवान? भगवान मै हुँ भगवान, जो बलशाली छ त्यही नै भगवान हो।
सामान्य सामान्य मानिसहरूलाई पनि ऋषि महर्षिहरूलाई पनि युद्ध गर्नका लागि ललकारले तै होइन। ल आइज मसँग युद्ध गर, आइज। तेरो पाखुरा र शरीरमा कति बल छ म माथि प्रयोग गर। आइज आइज हिरण्याक्ष आइज।
हिरण्याक्षसँग जोडी खोज्नेको यही हालत हुन्छ। आइज आइज आइज
तैँले सोचिस् होला मलाई एकचोटि युद्धमा पछार्दैमा म हारे भनेर। तेरो पाखुराको बल जति छ प्रयोग गर म माथि, ल आइज।
आइज।
देखिस् देखिस्, युद्ध गर त मैले
आइज आइज
आइज मसँग बाहु युद्ध गर, तैँले सक्छस्।
आइज। आइज। अझै मलाई युद्ध गर्न पुगेको छैन। आइज आइज।
हे हिरण्याक्ष, जस्ता पापीको वध गर्नका लागि न म यस ठाउँमा आएको छु। मैले मेरो अवतार लिएको छु।
नाइ मलाई नमार,
जब जब संसारमा अन्याय र अत्याचार बढ्दै जान्छ, त जस्तो पापीको जन्म भएर भगवानको नियम कानुन बमोजिम उल्लङ्घन गर्ने अन्य अन्य कुकार्यहरू गर्दै जान्छ नि, होइन?
नाइ नाइ मलाई नमार, नाइ नाइ मलाई नमार, मलाई नमार,
ऋषिमुनिहरूलाई नारद मुनि जस्तो ऋषिलाई युद्ध गर्नका दिन्छ हिरण्याक्ष।
श्री भक्तवत्सल भगवान को, श्री वाराहवतार भगवान को।
जय जय।
भगवान वराहले हिरण्याक्षको वध गरेर द्वन्द्व युद्ध, भयंकर युद्ध पूर्वक हिरण्याक्षको वध गरेर अन्तिममा पृथ्वी मातालाई उठाएर जानुहुन्छ। जो यो गर्छन् देवताहरूको मनोरथ आज पूर्ण भएको छ। सबैले जय जयकार गर्छन् भगवानको।
जय राम वृष्टि हुन थाल्यो लावा फुल अबिर, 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 वृष्टि हुन थाल्यो लावा फुल अबिर। हे भगवान वृष्टि हुन थाल्यो लावा फुल।
थाल्यो लावा फुल अबिर अबिर हरि। वृष्टि हुन थाल्यो लावा फुल अबिर, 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 वृष्टि हुन थाल्यो लावा फुल अबिर अबिर। हे भगवान, वृष्टि हुन थाल्यो लावा फुल अबिर, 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 वृष्टि हुन थाल्यो लावा फुल अबिर अबिर हरि। सत्ययुग बीती गए त्रेतायुग आयो, सत्ययुग बीती गयो त्रेतायुग आयो, द्वापर गयो चारैतिर कालो कली छायो, द्वापर गयो चारैतिर कालो कली छायो, लावा फुल अबिर। वृष्टि हुन थाल्यो लावा फुल अबिर, वृष्टि हुन थाल्यो लावा फुल अबिर, वृष्टि हुन थाल्यो लावा फुल अबिर, हे भगवान वृष्टि हुन थाल्यो लावा फुल अबिर, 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 वृष्टि हुन थाल्यो लावा फुल अबिर अबिर हरि। वृष्टि हुन थाल्यो लावा फुल अबिर, हे भगवान वृष्टि हुन थाल्यो लावा फुल अबिर, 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 वृष्टि हुन थाल्यो लावा फुल अबिर अबिर हरि।
श्रद्धालु भक्त सज्जन, गान गर्नुभयो हिरण्याक्ष जो राक्षस छन्, प्रत्येक युग युगमा आसुरी शक्तिलाई संहार गर्नका लागि भगवानले विचित्र विचित्र प्रकारका लीलाहरू गर्नुहुन्छ। भगवानका यिनै अवतारहरूका क्रममा सकेपछि कर्दम महर्षि र यहाँ त्यो विमानभित्र बस्नुहुन्छ। भूषण अनि परार्घ्य अनि भरिदेवलाई सर्वत्र देखेर भगवानको भजन गर्नुहोस्, बिताउनुहोस्। भगवत भक्ति युक्तेन प्राप्ता भागवती गति। उहाँले इच्छा द्वेषबाट मुक्ति भएर जङ्गलमा तपस्या गरेर उहाँले भगवानलाई प्राप्त गर्नुभयो। कर्दम देवहूति नौवटी कन्याको विवाह अघि नै भइसकेको छ। अब यहाँ केवल आमा र छोरा मात्रै घर आउनुहुन्छ। जङ्गलको शान्त एकान्त जङ्गल छ। कुटियामा भगवान माथि उच्च आसनमा बस्नुभएको छ, आमा तल बस्नुहुन्छ। यहाँहरू आफै कल्पना गर्नुहोस्, जहाँ भगवान स्वयं पुत्र बनेर आउनुभएको होस्, त्यस्ता तपस्वी महर्षि मनु महाराजकी पुत्री माता देवहूति जस्ती आमा जहाँ हुनुहोला, उनीहरूका बीचमा कस्तो चर्चा भयो होला। यहाँ शुकदेव स्वामीजीले मुक्त कण्ठले यहाँहरूका चर्चाको व्याख्या गर्नुभएको छ। भागवतमा यसलाई कपिल गीताको नामले बताइन्छ। 7 दिन सुन्यो भने केवल कपिल गीता मात्रै सुन्ने भयो भने, यहाँले अलग्गै समय मिलायो भने, कुनै दिन त्यस्तो दिन आएछ भने केवल कपिल गीता मात्रै हामीले सुन्यौँ भने पुग्ने चिज छ। यहाँ कपिलदेव भगवानले विविध विषयहरूको व्याख्या गर्नुहुन्छ। आमाले सोध्नुहुन्छ बाबु भनेर, भगवानले माता भनेर सम्बोधन गरेर बताउनुहुन्छ। अवतार हो, केवल उपदेश गर्नका लागि भगवानले यस्तो अवतार लिनुभएको हो। थाक्न त हजारौं लाखौं वर्षदेखि घुमेको घुमै हो, थाक्न पर्ने हो, त्यो थाक्दैन, बिर्सिन्छ थाकेको। सहयोग गर्नेले सहयोग गरेर माग्दै थिए, तिमीले गएर तुकारामलाई रिस उठायो भने तिमीलाई विवाह गर्न लाजतिको खर्च हामीले सित्तैमा दिने भयो भने। तुकाराम विराग इन्द्रियात् चित्तस्य यत्तो ग्रहणे योगयुक्तो प्राप्ति हुन्छ। अगाडि माता देवहूतिले हजुरले निर्वाण मञ्जसा र कसरी मुक्ति हुन्छ त्यो बताउनुहोस्। कीदृश कति चाङ्गानि यतस्तत्त्वावबोधनं तत्पूर्व कति अङ्ग रहस्य मलाई बताउनुहोस्। भता मुनिया नैकात्मता मे स्पृहयन्ति केचित् यन्यन्यतो भागवता प्रसज्य सवाजयन्ते मम पौरुषाणि। मेरा भगवत प्राप्ति हुन्छ, यसका लागि धन सम्पत्तिहरू सबै कुरा चाहिँदैन।
गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल भज मुरली मनोहर नन्दलाला भज मुरली मनोहर नन्दलाला भज गोविन्द गोविन्द गोपाल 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 भज गोविन्द गोविन्द गोपाल।
श्री गोविन्द भगवान को
जय।
ठिक्क आज्ञा चक्रमा ध्यान केन्द्रित गर्नु, दुईटा आँखाको बीचमा मनलाई ल्याएर राख्नु अनि बिस्तारै त्यो मनलाई घुमाउँदै भित्र हृदय कमलमा पुर्याउनु, सुन्दर कमलको सृजन गर्नु। आँखा बन्द गर्नु, सबैले आँखा बन्द गर्नु।
यसो हात लड्दैन अनि भाइ तिनटा गाँठला गराउ।
आऊ त छोरी, आऊ छोरी, आऊ आऊ, ल यो गरौँ, आऊ आऊ, यो गरौँ, आऊ बोलो मजाले दिन्छ।
बाबु यसो गर्नु, तैँले के छ च्याप्प बनाएर स्वात्त पार्थ्यो गोलो।
अब मैले गरौँ।
बनाउ त खाना बाँड्छ के।
गोलो ओ छोरी।
ल हल्का चिनी छर्नु पिठा
बल भयो।
ल त्यहाँ
के भिडियो
केलाई हो र?
भित्र डुबो
त्यो
पैसो यहाँ
यहाँ आइज त भनेको। अलि झप्प पार्दै राख्दो, अझ ल्याउन त पठाएर।
यस्तै गरेर म लास हुनु।
अझ नोटी हात भित्र राख न, घोडा बाहिर नपार हात।
ल
ए यति नै हो,
केही गर्दाखेरि हात भित्र राखेर गरेर।
ल अझ दुईटा गराउनु पर्यो सानो सानो।
अब त यस्तो गराउनु पर्दैन, सानो सानो गोल।
यो भएन।
ल गराउनु
ल आउनु गरौँ।
अझ एउटा गराइहाल्छ।
के भन्नु त?
अबि कहाँ छ आमा?
ल बनाऊँ त।
आउनु बनाउनु अब त भयो होला नि।
रातो गराएर है ब्याग कता गर्दा देखिएन त खै।
ब्याग त भित्र छ।
भित्र बसेका
त्यो अबि कहाँ छ आमा?
अबिरै भयो। सीता ल्याउनु रातो गराएर थपेर पालिदिनुहोस् है। भगवान्को बल्की अलिक तेल थपेर।
ठिक छ
अलिक राखेर यस्तो रातो गराएर छपर हात। हो त ठुलोमा गणेशमा यस्तो गरेर राख, यस्तो राख, जस्तो हो त्यसरी पूजा गर्दा अब सिकेँ भोलिदेखि मैले यसै गरेँ।
है। उनले त सोमबार पुजिहाल्यो।
ल ल के के भन्यो मनले ल राम्रो राम्रो।
शिव जटाधारी कहिले होला सवारी, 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 हे भगवान शिव जटाधारी कहिले होला सवारी, शिव जटाधारी कहिले होला नागको माला भएको छाला चन्द्रमाको टिप, हरि हरि नागको माला भएको छाला चन्द्रमाको टिको।
श्री पशुपतिलाई हामीले सम्मान गर्दैछौँ। यहाँ टीकाराम सापकोटा, मित्रलाल सापकोटा, बलिभद्र सापकोटा, कुलानन्द सापकोटा, बालकृष्ण नेउपाने, सरस्वती खरेल, रेस बहादुर पुन, रेम बहादुर पुन गरेर 7 जना यहाँ हुनुहुन्छ। उहाँहरूलाई हामीले माला लगाएर सम्मान गर्दैछौँ। यो सम्मान केवल कर्ताहरूले मात्रै, उहाँले मात्रै गरेको नभएर हामी सबैले गरेको सम्मान हो।
70 सालमा।